दर्शकवृन्दहरू नमस्कार। हामी मध्य तथा सुदूरपश्चिमको केन्द्रबिन्दु कोहलपुरमा प्रसारण हुन गइरहेको कोहलपुर टेलिभिजनको विशेष प्रस्तुतिमा छौँ। आजको यस प्रस्तुतिमा यस क्षेत्रकै प्रतिष्ठित राजनीतिज्ञ, उद्योगपति हामीहरू माझमा हुनुहुन्छ। उहाँको राजनीतिक जीवन क्रम सँगसँगै वर्तमान राजनीतिक परिवेशमाथि केन्द्रित रहेर आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ।
धन्यवाद सङ्गिनजी। पहिलो कुरा त तपाईँले मलाई प्रतिष्ठित उद्योगपति भन्नुभयो। म एउटा सानो घरेलु उद्योग सुरु गरेको मात्रै हुँ। मेरो जीवन सम्पूर्ण जीवन राजनीतिमा चाहिँ लागेको हो। 36 वर्ष भयो राजनीतिमा निरन्तर लागेको। र तपाईँले आज मलाई यो कोहलपुरबाट सञ्चालन भएको कोहलपुर टेलिभिजन जो स्थानीय समस्या, स्थानीय सरोकारका विषयहरूलाई उजागर गरी यहाँको कला, लोक संस्कृति सबै कुरालाई चाहिँ मतलब एउटा टुरिज्मको दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, विकासको दृष्टिकोणले कोहलपुरलाई एउटा ट्रान्जिटको रूपमा यसको बृहत्तर विकासको लागि जो सुरु गर्न थाल्नुभएको छ मध्यपश्चिम केबलले, त्यस कार्यक्रम मार्फत मलाई यहाँ तपाईँहरू समक्ष उपस्थित हुने र केही कुराहरू भन्ने जुन मतलब मौका प्रदान गर्नुभयो, त्यसको लागि तपाईँहरू सबैलाई, युनिटलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद। हामी सर्वप्रथम त आम दर्शकलाई यहाँको परिचय खुलाउने गरी चाहिँ परिचय खुलाइदिन हुन आग्रह गर्दछौँ।
मेरो जीवन, म दाङको एउटा बहुतै अभाव र गरिब, बहुतै निम्न स्तरको एउटा गाउँ स्तर कायम भएको जनताको माझमा जन्मिएको एउटा किसानको छोरा हुँ। र मैले मेरो शिक्षा दीक्षा एसएलसीसम्म मैले दाङमा गरेँ। त्यसपछि म 2037 सालमा कुसुम गाविस, बाँके जिल्लाको कुसुम गाविसमा शिक्षक भएर काम गरेँ। अनि 42 सालमा म चाहिँ तत्कालीन जाँचबुझ समितिको अञ्चल सचिव भएर दाङ जिल्लामा राप्ती अञ्चलमा मेरो नियुक्ति भयो। र त्यसपछि म 46 सालपछिको परिवर्तनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी खुल्यो र त्यसको संस्थापक सहसचिव भएर मैले काम गरेँ। र राजनीति गर्ने क्रममा विभिन्न आरोह अवरोह, उतराव चढावहरू त धेरै भए र 58-59 सालतिर आएर म सुकुम्बासी आयोग दाङको अध्यक्ष भएर काम गर्ने मौका पाएँ। त्यस्तै तत्कालीन सूर्यबहादुर थापाजी प्रधानमन्त्री भएको बेला र त्योभन्दा पछाडि जिल्ला विकास समितिको उपसभापति भएर दाङमा काम गरेँ। र खास गरी द्वन्द्व माओवादी जनयुद्ध सुरु भइसकेपछि मैले त्यहाँबाट दाङबाट बसाइसराई गरेँ। त्यहाँसम्म म 62-63मा जब राष्ट्रिय प्रजातन्त्र पार्टी अलग भए त्यसबेला म राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको तत्कालीन त्यसबेला नेपालको संस्थापक केन्द्रीय सदस्य भएर हाल अहिले एकीकृत राप्रपाको राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ म केन्द्रीय सदस्यमा कार्यरत छु। मेरो संक्षिप्त त्यही हो। म एउटा सामान्य किसान परिवारबाट म हुर्केको जन्मिएको मान्छे हुँ। म किसानको छोरा हुँ। मेरो योग्यता म स्नातकसम्म मैले पोलिटिकल साइन्समा गरेको छु। अब अहिलेको बसाइ कोहलपुर नगरपालिका 11 न्यु रोडमा छ। र सामान्यतः अब यो सानातिना समाजसेवा राजनीतिमा म सक्रिय छु।
एक प्रकारले नेपाली समाजमा व्याप्त समस्या के हो भने राजनीतिलाई फोहोरी खेल भन्ने गरिन्छ, हैन? तपाईँ राजनीति सुरु गर्दा युवा अवस्थामै हुनुहुन्थ्यो सायद।
यो राजनीतिप्रतिको तपाईँको चासो कहाँबाट जाग्यो? कसरी तपाईँलाई राजनीतिमा चाहिँ लाग्नुपर्छ भन्ने प्रेरणा आयो?
यो खास गरी तपाईँलाई म भनौँ, म चाहिँ यो सर्भिसको सन्दर्भमा कर्मचारीको हैसियतले मैले पञ्चायतको ब्युरो, त्यसबेला पञ्चायत जाँचबुझ समिति हुन्थ्यो, त्यसको यो सङ्गठनहरू हुन्थ्यो, त्यसको चाहिँ मतलब राजनीतिक क्षेत्र त्यो पोलिटिकल नियुक्तिको आधारमा मैले काम गरेँ। त्यसबेला धेरै राजनीतिक विषयवस्तुहरू तत्कालीन व्यवस्थामा पञ्चहरूका गतिविधि या पञ्चहरूका काम कर्तव्य र राज्यले जनताप्रति गरेका काम कुराहरू, यी तमाम विषयहरूमा मैले बहुत नजिकबाट धेरै राजनीतिज्ञ मान्छेहरूसँग बसउठ गर्ने, उहाँहरूसँग काम गर्ने मौका पाएको हुनाले स्वाभाविक रूपले त्यो पद 46 सालपछि पञ्चायत नीति जाँचबुझ समिति खारिज भइसकेपछि स्वाभाविक रूपले म राजनीतिमा एक किसिमको लगाव, एक किसिमको काम गर्ने एउटा चाहिँ भावना जागेर आयो कि राजनीतिलाई दुई तिन दृष्टिकोणले मान्छेहरूले व्याख्या गर्थे, तर मेरो दृष्टिकोणमा राजनीति मूलत सेवा, जनताको सेवा हो, त्यो निष्काम कर्म पनि हो। र अर्को कुरा राजनीतिमा यो आत्मसम्मान र स्वाभिमानको लागि मान्छेले राजनीति गरेको हुन्छ, गर्नुपर्छ। अब दुर्भाग्य भन्नुहोस्, हाम्रो मान्यता त्यो थियो र अहिले मुलुकको राष्ट्रिय राजनीतिमा बस्ने मान्छेहरू, तपाईँलाई म भनौँ, मैले तपाईँलाई यो इन्टरभ्यू दिइरहँदा पनि कसैले यो राजनीतिक मान्छे हो भन्यो भने हे छोड्दे, यो नेताको कुरा हो, यिनका कुरा सुन्न हुन्न भनेर च्यानल बन्द पनि गर्न सक्लान्। त्यस्तो फोहोरी राजनीति अहिले मुलुकले भोगेको छ र राजनीति राजनीतिको लागि नभएर जनताको सेवाको लागि, राजनीति आर्थिक उपार्जन गर्ने माध्यम नभएर विकासको लागि, राजनीति मान पदवी र आडम्बरको लागि नभएर समाज सेवाको चाहिँ एउटा माध्यम हो भन्ने यदि कसैले त्यो भावनालाई आत्मसात गर्न सकियो भने यसमा सन्तुष्टि लिने र गर्व गर्ने कुराहरू पनि धेरै हुन सक्छन्। त्यसकारण मैले राजनीति अहिले मुलुकको राजनीति बिग्रिएको छ, हाम्रो मूलनीति खराब भएको छ, तर पनि यो समस्याको समाधान राजनीतिबाटै गर्नुपर्ने भएको हुनाले त्यसबाट भागेर होइन। र अहिले जनमानसमा जुन किसिमको राजनीतिक नेतृत्वप्रति जुन एउटा वितृष्णा, एक किसिमको घृणा देखिन्छ, त्यसलाई तोड्नको लागि नेतृत्वमा बस्ने मान्छेहरू, राजनीति फिल्डमा काम गर्ने मान्छेहरूको इमान्दारिता, जवाबदेहिता, जिम्मेवारी र त्यही ढङ्गले प्रस्तुत गर्न सकियो भोलिका दिनमा भने राजनीति मूलत सेवाको विषय हो भन्ने कुरा जनतालाई विश्वास दिलाउन सकिन्छ भन्ने मेरो मान्यता रहेको छ। नै होइन, जसले बदमासी गरिरहेका छन्, जसले त्यो राजनीतिको धर्म बिर्सेका छन्, तिनी मान्छेहरूले पनि यो कुरा ठिक हो भनेर भनेका छन्। यद्यपि उनीहरूले त्यो गरिरहेका छन् र जे बोल्छन् त्यो गर्दैनन्, जे बोल्दैनन् त्यो गर्छन्। अब यो संस्कारको विकास भयो। मनी मसलको चाहिँ राजनीति र धन कसरी कमाउने, पैसा आर्जन कसरी गर्ने अहिलेको राजनीतिको मुख्य ठाउँ। पदको लागि जे पनि गर्ने, पैसाको लागि जे पनि गर्ने र नैतिकता विहीन एउटा समाजलाई चाहिँ मतलब दुष्परिणाम दिने खालको वातावरण सिर्जना गर्ने र चुनाव आयो भने त्यो अवैध रूपमा आर्जन गरेको धन पैसाको व्यापक दुरुपयोग गरेर भोट किनेर चाहिँ मतलब नेता हुने या पद प्राप्ति गर्ने मात्रै त्यो उद्देश्यले भएको राजनीतिलाई चाहे एउटा इमान्दार राजनीतिक कार्यकर्ताको हैसियतले म हुँ, यद्यपि मेरो विषयमा पनि तमाम टीका टिप्पणी हुन सक्छ अन्यत्रबाट, या नेपाली जनता होस् या समाजको सचेत वर्ग होस्, त्यो कसैले पनि यसलाई ठिक छ भनिराखेको छैन। किनभने एउटा राष्ट्रको जीवनमा राजनीतिले ठिक।
ठिक ढङ्गबाट काम गर्यो भने त्यो कायापलट हुन्छ। त्यो चाहिँ आर्थिक दृष्टिकोणले कायापलट हुन सक्छ, त्यो सामाजिक दृष्टिकोणले परिपक्व देखिन सक्छ र एउटा समुन्नत समाज बन्ने वातावरण सिर्जना भएको हुन्छ। तर जहाँ राजनीति गलत ढङ्गबाट, राजनीतिको गलत गलत परिभाषा लगाएर मनी र मसलको राजनीतिमा यदि हामीले त्यो संस्कार र त्यो संस्कृतिलाई बोकेर हिँड्यौँ भने आज जुन परिणाम छ, आज जनताले खालि भित्रबाट गाली मात्रै गरेका छन् र यो स्थिति बढ्दै जाने भने बाटो बाटोमा नेताहरू हिँड्दाखेरि मुख छोपेर हिँड्नुपर्ने अवस्था पनि हुन्छ। त्यसकारण यसलाई सुधार्न नितान्त आवश्यक छ र सुधार्ने पनि हामीले नै हो। हामीले आफ्नो चरित्रमा, आफ्नो व्यवहारमा, हाम्रो गतिविधिमा, हाम्रो क्रियाकलापमा यदि सुधार गर्न सक्यौँ भने यो ठिक ढङ्गले ठिक ठाउँमा आउँछ र जनताले खबरदारी गर्न जरुरी छ। र जनताले त्यस्तो व्यक्तिहरूलाई चाहिँ मतलब भोलिको निर्वाचनको माध्यमबाट जनताले जवाब दिने ठाउँ तमाम छन्। जनताले निर्वाचनको बेलामा त्यस्ता व्यक्तिहरू, ठुलो पार्टी, ठुलो मान्छे, ठुलो व्यक्ति भन्नुभन्दा समाजलाई र राष्ट्रलाई कसले के दिन सक्छ, चाहे राष्ट्रिय राजनीतिमा होस्, चाहे जिल्लाको राजनीतिमा होस्, चाहे आन्तरिक विकास र निर्माण र सुशासनका कुराहरूमा होस्, चाहे भ्रष्टाचारको विरुद्धमा होस्, कुन मान्छेले कति गर्न सक्छ त्यसको क्षमता अनुसार राइट म्यान राइट प्लेसमा यदि जनताले चाहिँ निर्वाचनबाट ठेकान लगाइदियो भने भोलि त्यो जुन आज जुन किसिमको गतिविधि, अराजनीतिक गतिविधि, भ्रष्टाचारजन्य गतिविधि, असहिष्णु गतिविधि जुन बढेका छन् त्यो चाहिँ समाप्त भएर जान्छ र हामीले एउटा आदर्श राजनीतिको पाटो र हामीले परिकल्पना गरेको एउटा सुसभ्य समाज, मतलब जनता खुसीको समाज या नेपाली जनता या पिपुलको भावनालाई बोकेर अगाडि बढ्न सक्ने परिस्थिति निर्माण हुन सक्छ।
पहिले तपाईँहरू एकै ठाउँ हुनुहुन्थ्यो, फुट्नुभयो, फेरि अहिले एकै ठाउँ आउनुभएको छ। यो एकीकरण कसरी सम्भव भयो?
यो अब एक किसिमले नेपाली जनता 2046 सालको परिवर्तनपछि खास गरी विभिन्न पार्टीहरू जन्मिए र नेपाली जनताले त्यसबेला धेरै पुराना पञ्चहरू जसले 17 सालदेखि निरन्तर काम गरेका थिए, तिनी सबै पञ्चहरू एक ठाउँ बसेर यिनले पनि एउटा पार्टी खोल्नुपर्छ भन्ने मतलब एउटा विकल्पको रूपमा पार्टी खोलेर बहुदलीय पद्धति, ह्युमन कम राइट, यी तमाम विषयहरूलाई बोकेर जान सकोस् भन्ने नेपाली जनताको चाहना थियो। र हामीले त्यसबेला एउटै पार्टी खोल्न चाहँदा चाहँदै पनि दुर्भाग्यवश नेताहरूका बीचमा केही सानातिना मतभेदको कारणले हामी दुईटा पार्टी जन्मियौँ र काम गर्दै जाँदा प्रकार मतलब हामी फेरि त्यसलाई हामी एक ठाउँ आयौँ र हामी एक्लै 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 भएको अवस्थामा हाम्रो अवस्था दुइटै पार्टीको साह्रै कमजोर भयो। जब हामी मिल्यौँ 56 साल 55 सालको निर्वाचन, 56 साल निर्वाचनमा हामी 8 सिटबाट 20 सिटमा हामी पुग्यौँ र नेपालको राजनीतिमा 10 वर्षको बिचमा हामीले मुलुकमा दुईटा प्रधानमन्त्री बनाउने सौभाग्य पनि पायौँ। र नेपाली जनताले जसले विकल्पको राजनीति मतलब खोजेको छ, काङ्ग्रेस, एमाले, माओवादी जस्ता तमाम राजनीतिक पार्टीहरूसँग जसको चित्त बुझेको थिएन, ती मान्छेहरूको, ती जनताहरूको सधैँ भावना के हो भने यी पार्टीहरू, दुईटा पार्टीहरू मिलेर जानुपर्छ। अब दुर्भाग्य भन्नुहुन्छ या यसलाई विडम्बना भनौँ, मिलाउने भगीरथ प्रयास हुँदाहुँदै पनि विभिन्न प्रयासहरू भए, मिल्न सकेन। केही मिले, केही फुटे, केही टुटे। अब यो घटनाक्रम बढ्दै जाँदाखेरि 62-63 पछि पनि एउटा पक्ष, गणतन्त्र आएको परिवर्तनलाई आत्मसात गरेर सङ्घीय गणतन्त्रलाई स्वीकार गरेर हिँड्यो, जो राप्रपा थियो, तत्कालीन राप्रपा थियो। हामीले के भन्यौँ भने परिवर्तन भयो, परिवर्तनलाई हामी आत्मसात गर्छौँ, तर राष्ट्रको अगाडि जुन किसिमका परिस्थिति छन्, मुलुकको जुन भूराजनीतिक अवस्था हो र हाम्रो जुन संस्कृति र परम्परागत जुन हाम्रो परिवेश छ र दुईटा विशाल मुलुकको बिचमा हाम्रो जुन उपस्थिति छ, यो सन्दर्भमा कसैलाई निषेधको राजनीति गरेर या एक ढङ्गलेबाट अगाडि बढ्दाखेरि मुलुक अगाडि बढ्न सक्दैन र सबैलाई सम्बोधन गरेर जानुपर्छ। त्यसबेला 62-63 भएको परिवर्तनमा तत्कालीन राजा ज्ञानेन्द्रबाट जनताको नासो, जनताले परिवर्तन चाहेका छन् भने परिवर्तनलाई हामीले स्वीकार गरेको छौँ, स्वीकार्छौँ र त्यसबेला एकपटक समाप्त भइसकेको प्रतिनिधि सभालाई राजाले स्वयं ज्ञानेन्द्र सरकारबाट स्वयं चाहिँ पुनर्जीवित गरेको कुरा तपाईँ हामीलाई थाहा छ। र 238 वर्षको इतिहास बोकेको राजालाई हामीले फाल्ने काम एउटा विधिबाट गर्नुपर्नेमा राजनीतिक दलले त्यो राजाको त्यो सदा सहायतालाई कमजोरी ठानेर एक ढङ्गले कुनै प्रक्रिया र विधि नपुर्याएर राज संस्थालाई पाखा लगाउने काम भयो। अनि हामी सिङ्गो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, हामीले आफ्नो पार्टीले हाम्रो मूल नीतिमा हामीले हिन्दू राष्ट्र, राजासहितको प्रजातन्त्र, यद्यपि शासन जनताको छोराले गर्ने हो, तर मुलुकको एकताको लागि, मुलुकको अखण्डताको लागि, मुलुकको स्वाधीनताको लागि भू राजनीति जुन एउटा परिवेश छ त्यो भित्र राजा एउटा साझा संस्था बन्न सक्छ। कुनै पार्टी विशेषको व्यक्ति, कुनै पार्टी विशेषको अमुक नेता त्यो सम्पूर्ण नेपालीको भावनालाई त्यसले बोक्न सक्दैन। त्यसकारण एउटा साझा संस्था राख्नुपर्छ सांस्कृतिक रूपमा, सेरोमोनियल रूपमा, सम्मानित रूपमा भन्ने दृष्टिकोणले हामीले चाहिँ राजासहितको प्रजातन्त्र भन्यौँ। हामी भिन्न दुई लाइनबाट, भिन्न मतलब दर्शनबाट चाहिँ हामी अगाडि बढिरहेका थियौँ र घटनाक्रमले 72-71 को राजनीतिक चुनावपछि हामीले बोकेको एजेन्डा हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्रको एजेन्डाले राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाललाई देशको चौथो राजनीतिक शक्ति बनायो र हामीले ठिक ढङ्गले 4 सिट जितेको राप्रपा नेपाल 24-25 सिटमा आयो। यो बेलामा पनि हाम्रा बिचमा मतभेद थिए। घटनाक्रमहरू परिवर्तनपछि बन्ने नयाँ सरकार या संसद या संविधान सभा त्यसले मुलुकको राष्ट्रिय राजनीतिलाई एक ढङ्गले र आउट अफ ट्र्याकदेखि बाहिर गएको, लिगदेखि बाहिर गएको एउटा परिस्थितिलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छ भन्ने हाम्रो विश्वास थियो। तर तपाईँ यो 3-4 वर्षको घटनाक्रम हेर्नुहोस्, मुलुक हरेक दृष्टिकोणले फेलियर हुन थाल्यो। चाहे प्रजातन्त्रको कुरा गर्नुहोस्, चाहे जनजीविकाको कुरा गर्नुहोस्, चाहे विकास निर्माणका कुरा गर्नुहोस्, चाहे भ्रष्टाचारको कुरा गर्नुहोस्, चाहे अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्नुहोस्, र अझ सबैभन्दा खतरनाक कुरा नेपालको इतिहासमा, नेपालको आधुनिक इतिहासमा कहिल्यै पनि नउठेका विषय राष्ट्र विखण्डनका कुराहरू समेत उठ्न थाले। देश कमजोर, राष्ट्रियता कमजोर, स्वाभिमानी नेपालीको अस्तित्व कुनै बेला पनि दाउमा लाग्ने परिस्थिति निर्माण जब हुन थाल्यो, हाम्रा नेताहरूको बिचमा चाहिँ यो विषयले प्रवेश पायो र अब हामीले सानातिना मतभेदहरू छोडेर त्यसलाई एउटा ढङ्गले हामी समाधान गरौँला। अब मुलुक र माटोप्रतिको हाम्रो जवाबदेही र जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी यदि बोध गर्ने हो भने हामी सशक्त एउटा राष्ट्रवादी वैकल्पिक प्रजातान्त्रिक शक्ति निर्माण गर्न एक ठाउँमा उम्बिनुपर्छ भन्ने हाम्रा नेताहरूले लाई महसुस भयो र हिन्दू राष्ट्रको विषय हाम्रो कमन एजेन्डा बन्यो र राजासहितको प्रजातन्त्र अथवा सङ्घीयतासहितको गणतन्त्र भन्ने विषय आगामी महाधिवेशनबाट नेपाली जनताले खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताको भावनाले जे कुरालाई निर्णय गर्छ त्यसलाई मान्ने आधारमा हाम्रो एकीकरण भयो। यो राष्ट्रको आवश्यकता हो र राष्ट्रिय आवश्यकतालाई हाम्रा नेताहरूले आत्मसात गरे र एउटा वृहत राष्ट्रवादीहरूको एकता भयो र भोलिको राजनीतिमा, भोलिको राष्ट्रिय राजनीतिमा यो एउटा सशक्त वैकल्पिक प्रजातन्त्रवादी शक्ति, एउटा सशक्त राष्ट्रवादी शक्ति भएर यो मुलुकको शासन, यो मुलुकको हरेक क्षेत्रमा यसले आफ्नो आफ्नो क्षमता प्रदर्शन गर्छ। सुशासन र विकासको माध्यमबाट नेपाली जनतालाई को मुहारमा हाँसो, घर घरमा खुसी ल्याउने यसको उद्देश्यका कारणले नै कार्यकर्ताको दबावमा, जनताको भावनामा र राष्ट्रको आवश्यकतामा यो पार्टी एकीकरण भएको हो।
धन्यवाद। आज हामी एकीकृत राप्रपाका केन्द्रीय सदस्य तथा कोहलपुरका प्रतिष्ठित व्यापारी उद्योगपति हिक्मत बहादुर ढकाल ज्यूसँग विशेष कुराकानीमा थियौँ। वर्तमान राजनैतिक समसामयिक विषयवस्तुमाथि केन्द्रित रहेर गरिएको यस विशेष प्रस्तुति आजलाई यहीँ सकिएको छ। पुनः फेरि यस्तै विशेष प्रस्तुतिका साथ उपस्थित हुने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। हेर्दै गर्नुहोला कोहलपुर टेलिभिजन।